एउटा यस्तो समय पनि थियो, मलाई 21 सिटको दलको नेताको रूपमा प्रधानमन्त्री बन्नको निमित्त मेरो मात्र हस्ताक्षर बाँकी राखिएर प्रस्ताव पनि आएको थियो। भइदिउँ न त भन्दाखेरि त्यति गाह्रो पनि थिएन। तर त्यतिखेर एउटै चिज दिमागमा आयो कि यत्रो आन्दोलन, यत्रो आशा, यत्रो भरोसा, यो कहाँ जान्छ? म भइ नै हालेछु भने 2 महिना, 4 महिना, 6 महिनाको प्रधानमन्त्री बन्थेँ होला, धेरै नै धेरै भए त्यो सिंहदरबारमा एउटा तस्बिरसम्म टाँसिन्थ्यो होला। तर देशले यत्रो आन्दोलन कुरेर बसेको थियो, देशले यत्रो परिवर्तन कुरेर बसेको, देशले यस्ता होनहार मान्छे कुरेर बसेको थियो, मसँग त्यो अधिकार थिएन। त्यतिखेर साँच्चै नै मलाई महसुस भएको, म यहाँ गर्वका साथ भन्न सक्छु, त्यसलाई हाँसी हाँसी किस्तीमा आएको प्रधानमन्त्री पदलाई हाँसी हाँसी नमस्कार गरेको हो। मैले यसलाई असाध्यै धेरै गर्वको विषय बनाएको होइन, इतिहासको पानामा दर्ज मात्र गराउन खोजेको हो। किनकि यो आन्दोलनले, यो मोमेन्टले कुरिरहेको थियो। अलिकति नीति विचारमा काम गरौँ, अलिकति सिद्धान्तनिष्ठ भएर काम गरौँ भन्ने कुराको सिङ्गो समाजले अभाव महसुस गरेको कुरा सत्य हो। नेतृत्व चुनाव केन्द्रित, नेता चुनाव केन्द्रित, पद केन्द्रित हुँदै जाँदा त्यसको प्रभाव समाजमा परेको छ। आज हामी समाजमा यो भएन त्यो भएन भनेर कति धेरै गुनासोहरू गर्छौँ नि, त्यो प्रभावै प्रतिबद्धताको प्रभाव हो। हामी प्रतिबद्ध छैनौँ। मैले आफूलाई सेन्टरमा राखेर भन्न खोजेको होइन, तर परिस्थितिले, जिम्मेवारीले पार्टीको सभापति भइसकेपछि मैले कतिपय कुराहरू, आफ्ना अनुभवहरू, यस्ता कुराहरू सुनाउँछु। म यहाँ हलमा भएका तपाईँ साथीहरूको योग्यता, क्षमता, विज्ञता, अनुभवलाई कैयौँ साथीहरूलाई म कहिले चुनौती दिन